कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिमशा सिलाकार। आज हामी एक यस्तो गम्भीर स्वास्थ्य समस्याको बारेमा कुरा गर्दैछौँ जसले विश्वमा र नेपालमा पनि धेरै मानिसको ज्यान लिइरहेको छ र धेरैलाई अपाङ्ग बनाइरहेको छ। त्यो हो मस्तिष्कघात, जसलाई अंग्रेजीमा स्ट्रोक भनिन्छ। सोच्नुहोस् त, हाम्रो मस्तिष्कले शरीरका सबै अङ्गलाई नियन्त्रण गर्छ। जब मस्तिष्कमा नै चोट पुग्छ तब शरीरका विभिन्न भागले काम गर्न छोड्छन्। यसले मानिसको बोली, हिँडाइ र सोच्ने शक्तिमा समेत असर पार्न सक्छ। यो तब हुन्छ जब मस्तिष्कमा रगतको आपूर्तिमा अवरोध हुन्छ वा मस्तिष्कको रक्तनली फुटेर रगत बाहिर निस्कन्छ। यस्तो अवस्थामा मस्तिष्कका कोषहरूले अक्सिजन र पोषक तत्त्वहरू पाउँदैनन्, जसले गर्दा ती कोषहरू मर्न थाल्छन्। मस्तिष्क हाम्रो शरीरको केन्द्रीय नियन्त्रण कक्ष भएकाले यसलाई हुने कुनै पनि क्षतिले शरीरका विभिन्न अङ्गहरूमा असर पार्न सक्छ र कहिलेकाहीँ ज्यान पनि जान सक्छ। समयमै उपचार पाएर ज्यान जोगिए पनि शरीरमा अन्य समस्याहरू देखिने सम्भावना भने रहिरहन्छ। अब लागौं केही डरलाग्दा तथ्याङ्कहरूतिर। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा हरेक 4 जना व्यक्तिमध्ये एकजनालाई जीवनकालमा स्ट्रोक हुने सम्भावना हुन्छ। विश्वमा हरेक वर्ष लगभग 1 करोड 20 लाख भन्दा बढी मानिसलाई स्ट्रोक हुने गरेको छ र यसका कारण 65 लाख भन्दा बढीको मृत्यु हुने गरेको छ। चिन्ताको कुरा त के छ भने स्ट्रोकका घटनाहरू निम्न र मध्यम आय भएका देशहरूमा तीव्र गतिमा बढिरहेका छन्। स्ट्रोक भनेको के हो त? स्ट्रोक हुनुको प्रमुख कारण के हो? यसका लक्षण, कारक तत्त्वहरू के के हुन सक्छन्? स्ट्रोक भएको थाहा पाएपछि के गर्ने? साथै नेपालमा स्ट्रोकको अवस्था कस्तो छ? यसका साथै महिलामा भन्दा पुरुषमा यो समस्या किन बढी देखिने गर्दछ त? यो विषयमा हामीले Upendra Devkota Memorial National Institute of Neurology and Allied साइन्सका consultant neurologist doctor Anjil Mani Singh महर्जनसँग यस विषयमा कुराकानी गरेका छौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, धेरै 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 धन्यवाद।
आज हामी मस्तिष्कघातको विषयमा कुरा गरौँ डाक्टर। जस्तै मान्छेहरू धेरै हार्टको विषयमा चाहिँ चर्चा गर्छन्, कुराकानी गर्छन्, हार्ट एट्याक भन्छन्, कार्डियाक अरेस्ट भन्छन्, यस्तो यस्तो कुराहरूको बारेमा चाहिँ अवेर छन् जस्तो लाग्छ।
हजुर, एक्ज्याक्टली।
तर ब्रेनको विषयमा चाहिँ मान्छेहरू चाहिँ खासै अवेर भएको छैन, खासै चासो राखिँदैन यो विषयमा चाहिँ। अब स्ट्रोक भनेको के हो, मस्तिष्कघात भनेको के हो, यहीँबाट सुरु गरौँ।
हजुर, अब स्ट्रोकलाई चाहिँ अब नेपालीमा भन्नुपर्दा चाहिँ हामी यसलाई मस्तिष्कघात अथवा पक्षघात भन्छौँ है। जसरी हार्ट एट्याकलाई चाहिँ हृदयघात भनिन्छ, त्यसरीलाई चाहिँ हामी चाहिँ यो स्ट्रोकलाई चाहिँ ब्रेन एट्याक अथवा मस्तिष्कघात भन्छौँ। अब ब्रेन एट्याक भन्नुको तात्पर्य चाहिँ हाम्रो ब्रेनमा चाहिँ मुटुबाट नै जाने विभिन्न रगतको नलीहरू, नसाहरू हुन्छन्। अब कुनै पनि रगतको नली चाहिँ दिमागमा जाने रगतको नली अचानक केही कारणले बन्द भयो अथवा त्यो रगतको नली फुट्यो भनेपछि त्यो रगत सञ्चालन चाहिँ दिमागमा राम्रो हुँदैन र अचानक यो अचानक हुने कुरा भयो। अचानक भएपछि रगतको सञ्चालन राम्रो भएपछि रगतको दिमागमा हुने कोशिकाहरूले चाहिँ रगत नपाएपछि, ग्लुकोज अक्सिजन नपाएपछि त्यो बिस्तारै मर्दै जान्छ। जस्तै हार्ट एट्याक हुँदा चाहिँ मान्छेलाई छाती दुख्ने, सास फेर्न गाह्रो हुने हुन्छ भनेपछि ब्रेन एट्याक हुँदा हाम्रो ब्रेनले चाहिँ हाम्रो हात खुट्टा चलाउने, बोल्ने गरेको हुनाले चाहिँ हामीलाई अचानक बोल्नलाई गाह्रो हुने अथवा एक साइडको हात खुट्टा नचल्ने, प्यारालाइसिस हुने सङ्केतहरू देखाउँछ। त्यसैले हार्ट एट्याक हुँदा चाहिँ मानिसहरू चाहिँ धेरै किन पनि जागरुक हुन्छन् भने चाहिँ हार्ट एट्याक हुँदाखेरि छाती बेसरी दुखेको हुन्छ, सास फेर्न गाह्रो हुन्छ र सबैजना आत्तिने अवस्थामा देख्छौँ। तर ब्रेन एट्याक चाहिँ अलिकति साइलेन्ट हुन्छ, यसमा दुखाइ केही पनि हुँदैन, एक साइड नचल्ने मात्र हुन्छ, प्यारालाइसिस मात्र हुन्छ, नचलेको हुन्छ, दुखाइको महसुस हुने सम्भावना कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ एकैछिनमा ठिक होला कि भनेर कुरेर टाइम वेस्ट गरिरहेको हुन्छ है। त्यसैले ब्रेन एट्याक भनेको चाहिँ मस्तिष्कघात भन्नाले चाहिँ ब्रेनमा चाहिँ रगतको नली फुटेर अथवा रगतको नली बन्द भएर हुने प्यारालाइसिसलाई चाहिँ हामी ब्रेन एट्याक भन्छौँ।
अब यो साइलेन्ट किलर नै भन्नुभयो नि यहाँले, होइन? यो चाहिँ अब लक्षण कस्तो देखा पर्ने खालको हुने कि के हुन्छ यसमा?
साइलेन्ट किलर भन्नाले चाहिँ यसमा यसलाई अब यसको लक्षण चाहिँ दुखाइ नभएको हुनाले चाहिँ साइलेन्ट भनेको होला, होइन? तर यो हुने चाहिँ हार्ट एट्याक जसरी अचानक हुन्छ, यो ब्रेन एट्याक पनि हुने अचानक नै हो।
भनेपछि यो कुन समयमा आउँछ भनेर चाहिँ थाहा
भन्न सकिँदैन। यो जसरी ब्रेन हार्ट एट्याक अचानक आउँछ, यो पनि अचानकै आउँछ।
अब जस्तै रिस्क फ्याक्टर, जोखिम कारक तत्त्वहरू चाहिँ के के हुन सक्छ?
कारक तत्त्व चाहिँ जसरी मुटुमा यो हृदयघात हुनलाई जे जे कारणहरू हुन्छन् त्यही कारणहरू दिमागको लागि पनि त्यही कारण हुन्छ।
हजुर।
किनकि हाम्रो यो समस्या भनेको चाहिँ रगतको नलीमा हो।
हो।
हाम्रो शरीरमा हुने कुनै पनि रगतको नली बन्द भयो भने, मुटुमा जाने रगतको नली बन्द भयो भने हार्ट एट्याक भने जस्तै ब्रेनमा जाने रगतको नली बन्द भयो अथवा फुट्यो भने चाहिँ ब्रेन एट्याक हुन्छ। त्यसैले रगतको नलीलाई क्षति पुर्याउने चिजहरू नै रिस्क फ्याक्टर हुन्। जस्तै चुरोट भयो होइन, चुरोट रक्सी सेवन भयो, खैनी सेवनहरू भयो होइन, त्यसपछि अनकन्ट्रोल डायबिटिज मधुमेह भयो, त्यसपछि blood pressure, high blood pressure, लामो समयदेखि ब्लड प्रेसर ट्रिट नगरेको ब्लड प्रेसरहरू भयो। त्यसपछि आएर एउटा उमेर पनि एउटा रिस्क फ्याक्टर हो, जस्तै 60 वर्ष कटिसकेको मान्छेहरूलाई हुनसक्छ। एउटा रेस पनि एउटा रिस्क फ्याक्टर हो, जस्तै हाम्रो यो अफ्रिकन र एसियन पपुलेसनमा चाहिँ अलिकति स्ट्रोकको रिस्क चाहिँ अलिकति बढी देखिन्छ।
हजुर।
त्यसै गरेर केटा मान्छेहरूमा हुने अलिकति सम्भावना पनि अलिकति बढी देखिन्छ।
हो।
अनि अर्को रिस्क फ्याक्टर इम्पोर्टेन्ट भनेको एउटा कोलेस्ट्रोल हाई हुनु पनि एउटा मेजर रिस्क फ्याक्टर हो।
कोलेस्ट्रोल ए
त्यसपछि आएर हाम्रो ओबेसिटी अथवा धेरै मोटोपन पनि एउटा रिस्क फ्याक्टर भयो।
मोटो।
त्यसपछि हाम्रो sedentary lifestyle, lack of exercise, यो सबै जुन जुन मुटुको कारकहरू हुन्छन् यही रिस्क फ्याक्टर्सहरू चाहिँ ब्रेनमा पनि लागु हुन्छ।
जस्तो पुरुषमा चाहिँ किन बढी हुन्छ? यहाँले भन्नुभयो महिलाको तुलनामा चाहिँ पुरुषमा चाहिँ बढी हुनुको कारण चाहिँ?
हजुर, पुरुषमा बढी हुने कारणमध्ये चाहिँ एउटा अब पुरुषको अलिकति अब पहिलादेखि नै अलिकति लाइफस्टाइल चाहिँ अलिकति वर्किङ पपुलेसन मानिन्थ्यो पहिलादेखि नै, अलिकति स्ट्रेसफुल पनि अलिकति बढी हुने, अनि अलिकति यो स्मोकिङ एल्कोहलहरूमा पनि अलिकति मेल्समा अलिकति बढी हुने र अलिकति एउटा जेनेटिक कारण पनि हो त्यसमा चाहिँ।
हो, बढी छ।
एउटा चाहिँ मेन चाहिँ स्ट्रेस एउटा चाहिँ मान्न सकिन्छ।
स्ट्रेसले गर्दाखेरि चाहिँ हुने भयो, दिमागमा प्रेसर हुने भयो भन्ने हिसाबले नर्मली बुझ्न सकियो त्यो चाहिँ।
हजुर हजुर, प्रेसर, हजुर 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 हजुर।
नेपालमा चाहिँ अवस्था कस्तो छ त अहिले पछिल्लो समय?
नेपालमा अब अहिलेको रिसेन्ट डाटा अनुसार हरेक 10 मिनटमा एउटा स्ट्रोक हुन्छ भन्ने छ।
ओ
Every 10 minutes one stroke strikes भन्छ है।
10,
अब हाम्रो इन्टरनेसनल स्ट्रोकको अनुसार चाहिँ 4 in 1 चाहिँ स्ट्रोक हुने सम्म, 4जना मध्ये एकजनालाई स्ट्रोक हुनसक्छ भन्छ। अब त्यही कुरा चाहिँ नेपालमा पनि लागु हुन्छ, तर हाम्रो 10 मिनटमा एउटा स्ट्रोक हुन्छ भनेर चाहिँ हामीले नेपालमा भन्न सक्छौँ।
तर यो त इन्क्रिजिङ रेटमा भयो त।
यो त इन्क्रिजिङ ट्रेन्डमै छ नि यो स्ट्रोक चाहिँ। यो पहिलाभन्दा अब पहिला नम्बर 6-7 मा आउँछ भने चाहिँ अहिले वर्ल्ड नेपालमा नै यो third top most disease for mortality, मान्छे मर्नुमा चाहिँ टप 3मा आउँछ यो अहिले चाहिँ।
यहाँ हस्पिटलमा आउने बिरामीहरूको चाहिँ भनाइ कस्तो छ अथवा कस्तो केसका बिरामीहरू चाहिँ आइपर्छन् यो स्ट्रोकको रिलेटेड चाहिँ?
हजुर, स्ट्रोक चाहिँ अब विभिन्न किसिमको स्ट्रोकहरू हुन्छन्।
हजुर।
एउटा चाहिँ मैले अघि मेन्सन गरेको छु, दिमागको रगतको नली बन्द भएर हुने इस्चेमिक स्ट्रोक भन्छौँ।
इस्केमिक।
त्यो चाहिँ रगतको नली रगत नपाएर चाहिँ दिमागको कोशिकाका भोगाएर चाहिँ होइन मर्ने भयो। अर्को चाहिँ रगतको नली फुटेर चाहिँ दिमागमा रगत जम्ने, त्यसलाई चाहिँ हेमोरेजिक स्ट्रोक भन्छ, रगत जम्ने है। अर्को एउटा पनि एउटा सब एराक्नोइड हेमोरेज भने चाहिँ दिमागको झिल्लीमा रगत जम्ने पनि एउटा स्ट्रोक हुन्छ। तर मेन चाहिँ इस्चेमिक स्ट्रोक र हेमोरेजिक स्ट्रोक भनेर हामीले छुट्याउन सक्छौँ।
ए हजुर।
र हाम्रो अस्पतालमा प्रायः जसो 70% चाहिँ इस्चेमिक स्ट्रोक, रगतको नली बन्द भएर आउँछन् भनेपछि 30% जति चाहिँ हेमोरेजिक स्ट्रोक, दिमागमा रगत जमेर आउँछ। हजुर
यो चाहिँ एकदम सिरियस नै हो नि त होइन, यो भाइटल अर्ग्यान्समा भइसकेपछि अभियसली।
हजुर, यो एकदम स्ट्रोक भनेको त एकदमै सिरियस डिजिज हो। सिरियस, यसले चाहिँ कतिमा चाहिँ अब डेथ गराउँछन् भने कतिलाई चाहिँ जिन्दगीभर प्यारालाइसिस भएर बाँच्न बाध्य बनाउँछ।
एकदम।
त्यसैले त्यसको सिरियसनेस चाहिँ अलिकति बढी नै छ भनेर बुझ्नु पऱ्यो। हजुर,
कसरी चाहिँ यो मापन चाहिँ गरिन्छ कि यो केस चाहिँ सिरियस छ भन्ने?
यो केस सिरियस छ भनेर भन्नको लागि चाहिँ बिरामीको प्यारालाइसिसको मात्रा हेरेर हेर्छौँ। जस्तै कोही
जस्तै स्टार्टिङमै ऊ प्यारालाइज्ड फर्ममा गइसकेको हुन्छ कि उसलाई जुन सिम्टम्सहरू देखाएको सिम्टम्सहरू चाहिँ पछि गएर चाहिँ त्यो कस्तो हुने?
हजुर होइन, यो बिरामी प्रायः जसो चाहिँ अचानक हुने रोग हुनु हुनाले चाहिँ अचानक फुल प्यारालाइसिस अथवा त्यो कुन ठाउँमा असर गराएको छ त्यो अनुसार चाहिँ उहाँहरू प्रेजेन्ट गर्नुहुन्छ। जस्तै कुनै कुनै स्ट्रोक चाहिँ 2-3 दिनमा बढ्ने भन्छन्, कुनै कुनै हुन्छन्, तर प्रायः जसो चाहिँ विदिन मिनट्समा नै पेसेन्टको चाहिँ फुल प्यारालाइसिस भइसक्छ।
ए
एकदमै नर्मल हिँडिरहेको, खाइरहेको अथवा ड्राइभ गरिरहेको मान्छे अचानक फुल्ली विदिन मिनट्स चाहिँ ऊ इन्क्यापेसिटेड अथवा हिँड्नै नसक्ने प्यारालाइसिस भएर अथवा बोल्नै नसक्ने विदिन मिनट्स नै हुन्छ, केही 1-2 मिनटभित्र नै हुने हुन्छ।
यसको सिम्टम्स चाहिँ पहिल्यैदेखि चाहिँ दिइ त हुन्छ।
यसको सिम्टम्स चाहिँ एउटा अलिकति एकदम इम्पोर्टेन्ट तपाईँले सोध्नुभएको छ, यसलाई चाहिँ एउटा ट्रान्जेन्ट इस्चेमिक अट्याक भन्ने TIA भन्ने एउटा टर्मिनोलोजी छ। यो चाहिँ कस्तो हुन्छ भने चाहिँ कुनै पनि रगतको नली बन्द भयो, त्यसले एउटा सिम्टम्स दियो, 2-3 मिनटको लागि सिम्टम्स दिन्छ, तर हाम्रो रोगसँग लड्ने क्षमताले गर्दा त्यो रगतको नली जुन बन्द भएको हुन्छ त्यो आफै खुलिदिन्छ। त्यो आफै खुलिदिइसकेपछि पेसेन्टको सिम्टम्स चाहिँ सबै फर्केर आउँछ।
ए।
तर त्यो कुरा चाहिँ पर्मानेन्टली बन्द भयो भने चाहिँ यो सिम्टम्स चाहिँ ब्याक हुँदैन।
ओके।
त्यसैले यो 1-2 मिनटको सिम्टम्स आउँदाखेरि चाहिँ मान्छेहरूले धेरै त्यसलाई इम्पोर्टेन्स दिँदैनन्, किनकि त्यो एकैछिनमा सन्चो भइसकेको हुन्छ र दुखाइ पनि भएको हुँदैन।
हो।
र त्यो हुँदाखेरि नै यो टिआइए भन्ने भइसकेपछि एक वर्षभित्र स्ट्रोक हुने सम्भावना चाहिँ एकदमै हाई हुन्छ, पर्मानेन्ट प्यारालाइसिस हुने। त्यसैले यो ट्रान्जेन्ट इस्केमिक अट्याक भन्छौँ। यस्तो भएर पनि बिरामीहरू धेरैजना हाम्रो हस्पिटलमा आइपुग्छन्। यस्तो बिरामीहरूलाई पनि हामीले चाहिँ फ्युचरमा चाहिँ स्ट्रोक हुन प्रिभेन्ट गर्नलाई चाहिँ फुल डायग्नोसिस गरेर वर्कअप गरेर औषधि सुरु गर्छौँ।
जस्तो प्राय मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि यो टाउको चाहिँ एकदमै झमझमाउने, टाउकोमा एकदम त्यो केले पक्रेको टाइपको हुने, सो यो यसलाई पनि सिम्टम्स मान्न सकियो कि नै?
हजुर, पक्रेको जस्तो। हजुर, यसलाई एक्ज्याक्टली सिम्टम्स त मान्नु मिल्दैन। जस्तै स्ट्रोकको सिम्टम्स चाहिँ अब हामीले चाहिँ वर्ल्ड स्ट्रोक अर्गनाइजेसनले चाहिँ सम्झनको लागि सजिलोको लागि चाहिँ एउटा निमोनिक बनाइदिएको छ, बी फास्ट भन्ने, BEFAST, fast. B for ब्यालेन्समा प्रब्लम आयो भने, अचानक एउटा नर्मल हिँडिरहेको मान्छे ब्यालेन्स गर्न सकेन, उसको सन्तुलनमा समस्या आयो, ढलमल हुन थाल्यो, रक्सी खाएको मान्छे चाहिँ अचानक ढलमल हुन थाल्यो। त्यसपछि BE for आइज भन्छ, आँखाको ज्योति अचानक बन्द भयो भने चाहिँ है, आँखा एउटा आँखाले अचानक नदेख्ने अथवा एक साइड अचानक नदेख्ने भयो भने चाहिँ आँखाको स्ट्रोक भएको हुनसक्छ है।
ए।
त्यसपछि एफ फर फेस भन्छ, अचानक फेस चाहिँ मुख हाम्रो बाङ्गियो भने, यहाँ मुख बाङ्गेर रियालहरू आउन थाल्यो भने चाहिँ
यो चाहिँ सर्टेन टाइमको लागि मात्र हुन्छ कि लङ टर्म नै जान्छ?
लङ टर्मको लागि हुन्छ। यो सुरु भइसकेपछि उपचार टाइममा गऱ्यो भने त लङ टर्ममै रहिरहन्छ।
हो हो हो।
त्यसपछि एफ बी फास्ट, एफ भनिहालेँ मैले, ए फर आर्म, आर्म भन्नाले चाहिँ हात खुट्टा चाहिँ एक साइडको हात खुट्टा अचानक कमजोर भयो भने चाहिँ। त्यसपछि एस आउँछ, एस फर स्पिच भन्छौँ। स्पिच भन्नाले चाहिँ अचानक बोली लडबडियो, बोली प्रष्ट भएन अथवा बोलिरहेको मान्छे बोल्न सकेन अथवा उसले हामीले बोलेको कुरा बुझ्न सकेन भने चाहिँ त्यसलाई स्पिच भन्छ।
स्पिच।
अनि T for time, time to call the hospital, time to reach the hospital as soon as possible, सक्दो चाँडोभन्दा चाँडो हस्पिटल गएर चाहिँ तुरुन्त उपचार गर्नु जरुरी छ भन्छ।
right.
त्यसैले यो सिम्टम्स चाहिँ मेनली चाहिँ यसले चाहिँ यो प्यारालाइसिसको सिम्टम्सहरू, मुख बाङ्गिने प्यारालाइसिस भयो, आँखा नदेख्ने प्यारालाइसिस भयो, आँखाको हात खुट्टा कमजोर हुने, बोल्न नसक्ने, यस्तो प्यारालाइसिसको सिम्टम्स आउँछ। तर यस्तो झमझम बनाएर आउने पेसेन्टहरू चाहिँ एकदमै कम नै हुन्छ।
कम हुन्छ।
हजुर
जस्तो अब यो स्ट्रोक चाहिँ कतिसम्मको सामान्य, अब हुन त सामान्य त यो अभियसली होइन नै, तैपनि अब यो कतिसम्म भयो भने चाहिँ हामी हस्पिटल रस गरिहाल्नुपर्ने हुन्छ?
हजुर, होइन होइन, हजुर। अनि यो यस्तो सिम्टम्स, मैले भनेको सिम्टम्स, बी फास्टको सिम्टम्स आयो भने चाहिँ कुनै पनि एक सेकेन्ड पनि खर्च नगरिकन चाहिँ हामी हस्पिटल तुरुन्त जानुपर्छ, किनकि टाइम is brain भन्छौँ।
राइट।
जति रगतको नली बन्द भएर ब्रेनमा ड्यामेज भइरहेको हुन्छ त्यति नै जति ढिलो भयो त्यति ड्यामेज बढ्दै जान्छ।
हो।
त्यसैले हस्पिटल चाहिँ as soon as possible stroke ready हस्पिटलमा जानु एकदमै जरुरी छ फेरि, किनकि हामी एउटा हस्पिटलमा जान्छौँ, एउटा हस्पिटलमा त्यहाँनिर अब एकदमै स्ट्रोक रेडी छैनन् भने डायग्नोसिस गर्न डिले हुनसक्छ।
राइट। हो।
डायग्नोसिस गर्न डिले भइसकेपछि पछि स्ट्रोक रेडी हस्पिटलमा आउँदा उपचार गर्न ढिलो भइसकेको हुन्छ।
हो नि।
त्यसैले स्ट्रोक रेडी जहाँ चाहिँ एमआरआई, सिटी स्क्यानहरू इजिली एभाइलेबल हुन्छन्, जहाँनिर चाहिँ स्ट्रोकको लागि सबै ट्रिटमेन्टहरू रेडी छन्, त्यस्तो हस्पिटलहरूमा जान चाहिँ एकदमै जरुरी देखिन्छ।
अब यो त हामी यो अर्बन एरियाज, हामी यो फेसिलिटेड सिटिजहरूमा बसिरहेको भयो, What about rural एरियाजमा बस्ने मान्छेहरूको लागि चाहिँ?
हजुर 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 हजुर। रुरल एरियाजमा बस्नको लागि चाहिँ अब यो अलिकति हाम्रो नेपालको भौगोलिक जुन स्ट्रक्चर छ, अब यस्तो स्ट्रोक भएको बिरामीलाई चाहिँ हामीले विदिन मिनट्स, म त 5 मिनटमा आऊ भन्छु, सम्भव हुँदैन कसैलाई पनि, तर इम्पोर्टेन्स चाहिँ चाँडो हस्पिटल आउनु।
हजुर
अब त्यहाँनिर भएको बिरामीलाई चाहिँ अरू सकेसम्म अस्पताल ल्याउनलाई अलि अब फाइनेन्सियली पैसाको प्रब्लम छैन भने त हेलिकप्टर चार्टर गरेर भए पनि ल्याउनु पर्ने जस्तो देखिन्छ, किनकि हेलिकप्टर चार्टर गर्दा पैसा त एउटा पर्ला डेफिनेटली, अब नेपालमा त फ्री सर्भिस त छैन, तर त्यो स्ट्रोकलाई हामीले टाइममा उपचार गरेर बिरामीलाई ठिक बनायो भने ऊ फेरि काममा फर्केर फेरि पैसा कमाउन सक्छ।
हजुर हजुर। हो नि।
त्यसैले यो इकोनोमिक एनालाइसिस गर्दा नि सकेसम्म अब फाइनेन्सियली पोसिबल छ भने त हेलिकप्टरबाट भए पनि आउनु पऱ्यो, अब सकिँदैन भने सकेसम्म नजिकको अस्पताल गएर भए पनि, किनकि अलिकति उपचार त गर्न सकिन्छ, गर्दै नसक्ने होइन। थ्रम्बोलाइसिस भन्ने उपचार चाहिँ अहिले नेपालमा धेरै ठाउँमा गर्छन् होइन, त्यो उपचार चाहिँ गराउनलाई चाहिँ नजिकको हस्पिटल चाहिँ लान सकिन्छ।
हो। अब यो स्ट्रोक चाहिँ जस्तै हरेक एज ग्रुप, हरेक जेन्डरलाई हुने हो अथवा स्पेसल पपुलेसन्सहरू हुन्छ, डिजेबल पिपुलहरूमा पनि यो स्ट्रोक हुने सम्भावना चाहिँ कति हुन्छ?
हजुर हजुर हजुर, सबै पपुलेसनमा स्ट्रोक हुन सक्छन्, तर सबभन्दा मोस्ट कमन भनेको चाहिँ 60 इयर्स अथवा 50 इयर्स कटिसकेको एल्डरली पपुलेसनमा स्ट्रोक हुने हो। तर आजकल चाहिँ हामीले अलिकति यङ पेसेन्टहरूमा पनि 30, 35, 40 वर्षको मान्छेहरूमा पनि स्ट्रोकको चाहिँ हाम्रो हस्पिटलमा चाहिँ पेसेन्ट्सहरू अलिकति बढी नै देखिरहेको छ।
ए अह अह
अब यसको कारण चाहिँ एउटा चाहिँ अब हाम्रो जुन अहिले अर्बन लाइफस्टाइल छ जुन हामीले अप्नाइरहेछौँ त्यो एउटा कारण चाहिँ हुनसक्छ है।
हो हो हो।
हजुर,
यो प्रेग्नेन्सी र मेनोपज हुने बेलामा पनि मान्छेलाई चाहिँ स्ट्रोक हुने प्रोभाबिलिटी धेरै हुन्छ भनेर भन्छन्, कतिको सत्यता छ यसमा?
प्रेग्नेन्सीमा पनि स्ट्रोक हुने सम्भावना, प्रेग्नेन्सी भनेको चाहिँ एउटा आफैमा एउटा हाइपर कोआगुलेबल स्टेट, मतलब रगत बाक्लो हुने स्टेट हो। अब त्यो रगत बाक्लो हुने स्टेट हुनाले चाहिँ प्रेग्नेन्सीमा पनि स्ट्रोक हुने सम्भावना त डेफिनेटली बढ्छ। तर त्यसमा चाहिँ हामीले धेरै जसो अझ प्रेग्नेन्सीभन्दा पनि पोस्टपार्टम, बच्चा जन्माइसकेपछि सुत्केरी अवस्थामा चाहिँ कहिलेकाहीँ आर्टेरियल स्ट्रोक भन्दा पनि भेनस स्ट्रोक, जुन फर्केर आउने रगतको नलीको स्ट्रोकको चाहिँ हामीले पेसेन्टहरू चाहिँ देखिरहेको छौँ।
ए अह
त्यसलाई चाहिँ भेनस साइनस थ्रम्बोसिस भन्छ त्यसलाई चाहिँ, त्यसले गर्दा नि स्ट्रोक चाहिँ बनाउन सक्छ।
ए ओके।
हजुर,
रिस्क चाहिँ हरेक एज ग्रुप, हरेक जेन्डरमा चाहिँ छ।
हरेक एज ग्रुप हरेक जेन्डरमा छ। अब 20 इयर्सभन्दा अगाडि हामीले we see very few patients, धेरै कम नै मात्रामा बिरामीहरू भेट्छौँ। तर प्रायः जस्तो बिरामी भनेको 50, 60, 70 कटिसकेको बिरामीहरूमा नै बढी रिस्क हुने सम्भावना हुन्छ।
हो हो। मस्तिष्कघात भएका 95% बिरामी समयमै अस्पताल पुग्दैनन्। अहिलेकै अनुपातमा मस्तिष्कघात समस्या बढ्ने हो भने आगामी 8 देखि 10 वर्षभित्रमा मृत्युको पहिलो कारण यो बन्ने निश्चित रहेको चिकित्सक बताउँछन्। मस्तिष्कघात भइसकेपछि पनि जीवन समाप्त हुँदैन, बरु त्यहाँबाट एउटा नयाँ यात्रा सुरु हुन्छ। यो यात्रा चुनौतीपूर्ण हुन सक्छ, तर असम्भव भने पक्कै छैन। मस्तिष्कघातबाट बचेर फेरि सामान्य जीवनमा फर्केका हजारौं उदाहरणहरू छन्। स्ट्रोक एक गम्भीर तर रोकथाम गर्न सकिने रोग हो। मस्तिष्कघात भएको 4 घण्टा उपचारका लागि गोल्डेन समय किन भनिन्छ त? के उपचार सुरु गर्दा बिरामीलाई पहिलेकै अवस्थामा फर्काउन सकिएला? स्ट्रोकबाट बाँच्ने व्यक्तिहरूमा मानसिक समस्या निम्तिने जोखिम कतिको हुन्छ? यस रोगको उपचार र रोकथामको उपाय के के हुन सक्छन्? एकपटक यो रोग लागिसकेपछि फेरि फर्कने कतिको सम्भावना हुन्छ? यी विषयमा के भन्नुहुन्छ त डाक्टर अन्जिल मणि सिंह महर्जन? यो पक्षघात चाहिँ अब यसले गर्दा हुने शारीरिक जटिलताहरू चाहिँ अरू के के हुन सक्छ?
हजुर
लाइफ टाइमभरि नै उसले अब प्यारालाइज भएर बेड रेस्ट गर्नुपर्ने सिचुएसन हुन्छ कि त्यसको लागि केही अर्को उपायहरू हुन्छ?
हजुर, अब स्ट्रोक यो मस्तिष्कघात भइसकेपछि चाहिँ माइनर स्ट्रोक भएको छ कि मेजर स्ट्रोक भएको छ, that is very important है।
हजुर।
अब माइनर स्ट्रोक मतलब सानो दिमागको सानो एरियामा सानो भाग मात्र स्ट्रोक भएर बिग्रिएछ, ड्यामेज भएको छ भने चाहिँ त्यस्तो बिरामीहरू चाहिँ 1 महिना, 2 महिना, 3 महिना, 6 महिनामा नर्मलाइज भएर आफ्नो काममा पनि फर्किन सक्छन्।
ओके।
तर ब्रेनको 2/3 भन्दा बढी भागहरूलाई असर गर्ने स्ट्रोकहरू हुन्छन्, ठुलो ठुलो स्ट्रोकहरू भएको छन् भने चाहिँ त्यस्तो बिरामीहरू चाहिँ लाइफ लङ चाहिँ एउटा प्यारालाइसिस, एक साइड नचल्ने प्यारालाइसिसबाट चाहिँ बाँच्न बाध्य हुन्छन्। र तर केही न केही हरेक 1 महिना 2 महिनामा केही इम्प्रुभमेन्ट त आउँदै जान्छन्, राम्ररी थोरै राम्रो हुँदै जान्छ। तर पहिला जुन अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थामा फर्किने सम्भावना चाहिँ कम हुन्छ मेजर स्ट्रोक भयो भने चाहिँ।
हो। यसमा अब जस्तै रिह्याब सेन्टरमा गएर थेरापी गरेर चाहिँ यो निको हुने सम्भावना छ कि छैन त?
हजुर हजुर, अब स्ट्रोक चाहिँ अब कुनै पनि हाम्रो शरीरमा कुनै पनि चोटपटक लाग्यो भने चाहिँ मेन भनेको चाहिँ हाम्रो जुन हिलिङ प्रोसेस छ, हाम्रो भगवान्ले बनाइदिएको एउटा हिलिङ प्रोसेस, त्यो हिलिङ प्रोसेसले नै धेरै कुरा चाहिँ ठिक पार्दै जान्छ। तर एउटा प्यारालाइसिस भएको बिरामीलाई चाहिँ हामीले उहाँलाई चाहिँ अब हात खुट्टा चल्दैन भने उहाँलाई चाहिँ फिजियोथेरापी, रिहेबिलिटेसनले डेफिनेटली हेल्प त गर्छ नै है।
हजुर।
त्यसैले अब स्ट्रोकको बिरामीहरू 3 महिना 6 महिना रिह्याब सेन्टरहरूमा, रिहेबिलिटेसन सेन्टरहरूमा गएर पनि फिजियोथेरापी गराएर राख्नुपर्ने अवस्था आउँछ।
बस। हो हो। स्ट्रोक भएको मान्छेलाई अब शारीरिक जटिलता त अभियसली त्यो हुने नै भयो, अब लाइफ टाइमभरि त्यो प्यारालाइज हुने सिचुएसन पनि आउन सक्छ।
हजुर हजुर हजुर,
पछि गएर उनीहरूलाई चाहिँ अब मेन्टल इस्युजहरू आउने कतिको प्रोभाबिलिटी, जस्तै एन्जाइटी, डिप्रेसन लगायतका अन्य मेन्टल इस्युजहरू।
डेफिनेटली डेफिनेटली यो एकदमै जस्तै हामीले यस्तो बिरामी धेरै देख्छौँ, यसलाई चाहिँ हामी पोस्ट स्ट्रोक डिप्रेसन पनि भन्छौँ।
ओके।
टर्मिनोलोजी चाहिँ पोस्ट स्ट्रोक डिप्रेसन, किनकि एउटा मान्छे नर्मली हिँडिरहेको खाइरहेको मान्छेको अचानक लाइफमा चाहिँ ऊ एउटा बन्दी जस्तो हुन्छ, उसले गर्ने खोज्ने इन्डिपेन्डेन्टली गर्ने कुराहरू धेरै उसले गर्न पाउँदैन। कति कुरामा त अब नाकबाट पाइप हालेर खुवाउनु पर्ने हुन्छ, आफैले पनि खान सक्दैनन्। कतिलाई बाथरुम जान गाह्रो भएर पिसाब रोकिएर चाहिँ पिसाबको पाइप हाल्नुपर्ने हुन्छ र कतिले चाहिँ बोलीको पनि प्यारालाइसिस भएर एक्सप्रेसन पनि गर्न पाउँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा साइकोलोजिकल इस्युज, एङ्जाइटी, डिप्रेसनहरू पनि धेरै नै बिरामीहरूमा देखिन्छ।
यो जस्तै अब यो न्युरोलोजिकल कन्डिसनले चाहिँ अरू अरू कन्डिसन्सहरूले पनि स्ट्रोक निम्तिने चान्सेस चाहिँ के हुन्छ?
हजुर, एकदमै छ। सबभन्दा इम्पोर्टेन्ट भनेको अब अघि मैले तपाईँलाई रिस्क फ्याक्टर्सहरू जुन भने स्ट्रोकको लागि, त्यो चाहिँ अब तिनीहरू त भइहाल्यो, तर मेन एउटा इम्पोर्टेन्ट भनेको चाहिँ मुटुको कारणले हुने स्ट्रोक हुन्छ।
हजुर। ए ए
जस्तै मुटु हार्टमा चाहिँ कुनै हार्ट एट्याक भयो अथवा मुटुको चाल गडबड भयो, मुटुको जुन रिदम चाहिँ ढक ढक हुनुपर्ने एउटा रिदम नभइकन इरेगुलरली मुटु धड्किने, मुटुको धड्कन एकदमै कम हुने अथवा एकदम फास्ट धड्किने, मेन चाहिँ हामी एट्रियल फिब्रिलेसन भन्छौँ। त्यस्तो अवस्थामा चाहिँ मुटुले रगत राम्ररी पम्प गर्न नसक्दाखेरि चाहिँ मुटुभित्र चाहिँ रगत चाहिँ चोक्टा भएर बस्छ, क्लट हुन्छ।
हजुर।
अनि त्यही चोक्टा चाहिँ रगतको नली हुँदै गएर चाहिँ ब्लक गरेर चाहिँ स्ट्रोक बनाउन सक्छ। त्यसैले मुटुको कारणले गर्दाखेरि चाहिँ स्ट्रोक हुने सम्भावना चाहिँ यो एट्रियल फिब्रिलेसन हार्ट एट्याक भएको बिरामीमा स्ट्रोक हुने सम्भावना बढी नै हुन्छ।
बढी।
र त्यसको उपचार विधि अरू स्ट्रोकभन्दा त्यसमा अलिकति फरक हुन्छ फेरि। त्यसैले हामीले हरेक स्ट्रोक भएको बिरामीलाई चाहिँ एउटा सधैँ एउटा बिरामी भर्ना भइसकेपछि इसिजी, यो मुटुको जाँच, इको, हल्टर भन्छौँ, यो गर्न एकदमै जरुरी छ।
मिथ्सहरू चाहिँ के के छन् सर, यो भ्रमहरू योसँग सम्बन्धित मान्छेहरूमा चाहिँ?
मैले मिथ्सहरू देखेको चाहिँ अब एउटा स्ट्रोक प्यारालाइसिस भन्ने रोग चाहिँ सन्चो हुँदैन भन्ने एउटा मिथ छ। एउटा प्यारालाइसिस भएपछि सन्चो हुँदैन भन्ने एउटा मिथ छ। तर यसमा सबभन्दा इम्पोर्टेन्ट र यो इन्टरभ्यूको नै सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्ट्रोक is curable भन्छौँ हामी, तर you should be in the hospital on time, किनकि 4.5 आवर्स, 4.5 घन्टाभित्र, गोल्डन आवर्स भन्छौँ, 4.5 घन्टाभित्र बिरामी अस्पतालमा आउन सकेको खण्डमा हामीले समयमा नै एमआरआई गरेर सबै जाँच गरेर चाहिँ यो रगतको चोक्टा जुन भएर बसेको हुन्छ रगतको नलीभित्र, त्यसलाई चाहिँ फुटाउनको लागि, बस्ट गर्नको लागि चाहिँ एउटा इन्जेक्सन दिन सक्छौँ, थ्रम्बोलाइसिस भन्छौँ त्यसलाई।
हजुर।
र त्यो गर्न हामी सफल भयौँ र त्यो क्लट बर्स्ट भएर रगतको नली फेरि खुल्यो भने त बिरामी विदिन आवर्स चाहिँ नर्मल पनि हुनसक्छ।
राइट,
त्यसैले यो प्यारालाइसिस सन्चो हुँदैन भन्दा नि टाइममा हस्पिटल जानु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसैले प्यारालाइसिस सन्चो हुँदैन भन्ने मिथ चाहिँ राख्न चाहिँ एकदम गलत हो। र प्यारालाइसिस एकचोटि भएपछि हरेक वर्ष हरेक महिना चाहिँ अलिअलि इम्प्रुभमेन्ट चाहिँ डेफिनेटली हुन्छ।
एक्ज्याक्टली। अनि मान्छेहरूलाई अब एकचोटि भइसकेपछि यो फेरि रिकभर हुने पोसिबिलिटी हुँदैन, यो फेरि आउँछ भन्ने छ नि त।
फेरि फेरि रिकरेन्ट स्ट्रोक भन्छौँ, एकचोटि स्ट्रोक भइसकेपछि डेफिनेटली फेरि पनि आउन सक्छ। र आइसकेपछि यसमा एकचोटि स्ट्रोक भइसकेपछि त्यसैले हामीले फुल वर्कअप गरेर बिरामीलाई चाहिँ रेगुलर चाहिने मेडिकेसन्सहरू एडजस्ट गर्न एकदमै जरुरी छ, ताकि फेरि स्ट्रोक हुन नहोस्। पहिलो स्ट्रोकले बिरामीलाई अलिकति अपाङ्गता त बनाउला, तर दोस्रो स्ट्रोकले चाहिँ बिरामीलाई बेडमै पुऱ्याउँछ। त्यसैले पहिलो स्ट्रोकमा नै हामीले एटलिस्ट प्रिभेन्सन गर्न सक्यो भने चाहिँ उसलाई दोस्रो स्ट्रोक हुनबाट चाहिँ बचाउन सकिन्छ।
यो एस्पिरिन खान्छन् नि मान्छेहरूले चाहिँ, डक्टरको सल्लाह बिना नै खाने पनि गर्छन्, यो कतिसम्म खान हुन्छ?
हजुर, हजुर हजुर हजुर। एस्पिरिन एज सचले चाहिँ पुरै स्ट्रोकलाई 100% प्रिभेन्ट गर्ने होइन। सर्टेन यो एस्पिरिन सर्टेन एउटा बिरामीलाई दिँदाखेरि सर्टेन बिरामीलाई स्ट्रोक हुने सम्भावना कम हुन्छ, 100% यसको प्रोटेक्सन चाहिँ हुँदैन।
ए
अब जस्तै मुटुको बिरामीमा पनि हामीले एस्पिरिन दिन्छौँ, क्लोपिडोग्रेल भन्ने औषध दिन्छौँ, कोलेस्ट्रोलको औषधि एट्रोभास्टाटिनहरू दिन्छौँ। तर एस्पिरिन मात्र खानु चाहिँ पुरै स्ट्रोक प्रिभेन्ट गर्छ भन्ने चाहिँ हुँदैन। जस्तै मुटुको बिरामीलाई एस्पिरिन भन्दा रगत कडा खालको रगत पातलो गर्ने एन्टिकोगुलेन्ट औषधिहरू चलाउन जरुरी हुन्छ, त्यसमा एस्पिरिन खाएर केही पनि हुँदैन।
हजुर, हुँदैन।
त्यसैले बिना कारण एस्पिरिन खानु भनेको त अब एस्पिरिनको आफै साइड इफेक्टहरू हुन्छन् होइन, अब रिस्क बिना नै कुनै औषधि खानु पनि त एउटा
राइट, हो।
साइड इफेक्टहरू हुनुहुन्छ।
मान्छेहरूमा चाहिँ त्यो रहेछ कि जस्तै हामी नर्मली टाउको दुख्यो भने सिटामोल खाइहाल्छौँ भने जस्तै यो एस्पिरिन पनि खाँदो रहेछन् मान्छेहरू।
हजुर हजुर हजुर, खाँदो रहेछ। Aspirin is also a pain killer.
हजुर।
एस्पिरिन चाहिँ अलिकति हायर डोजेसमा खानुपर्छ। जस्तै युएसएतिर चाहिँ aspirin is taken as a pain killer, त्यहाँनिर चाहिँ अलिकति 200 mg 300 mg higher डोजेसमा खाँदा चाहिँ it works as a pain killer.
ए
तर हामी लो डोजमा दिँदा चाहिँ it works as a यो चाहिँ रगत बाक्लो हुनबाट बचाउने, रगत क्लट हुनबाट बचाउनलाई चाहिँ हेल्प गर्छ। त्यसैले त्यो उहाँ तपाईँले भन्नुभएको छ aspirin most likely they are taking as a pain killer.
Pain killer.
हजुर
यो चाहिँ धेरै चाहिँ खानु चाहिँ हुँदैन अब पेनकिलर।
धेरै खानु हुँदैन यसले, किनकि ग्यास्ट्राइटिसहरू गराउन सक्छ, आफ्नै साइड इफेक्ट्सहरू छन् यसको पनि।
हो हो।
हजुर,
अब यो रोकथाम कसरी गर्न सकिन्छ त यतातिर पनि कुरा गरौँ।
अब मेन भनेको चाहिँ स्ट्रोकलाई स्ट्राइक हुन नदिनु हो है। स्ट्रोक स्ट्राइक नहुन दिनको लागि चाहिँ मेन चाहिँ अब हाम्रो यो अर्बन लाइफस्टाइलमा सबै कुरा जे जे हुन्छ नि त्यो कुरालाई चाहिँ हामीले अलिकति मिनिमाइज गर्नु पर्यो।
मिनिमाइज।
जस्तै अब हेल्दी इटिङ ह्याबिट्सहरू गर्नु पर्यो, अलि चिल्लो रातो मासु, धेरै फ्राइड कुराहरू। अब अहिले अलिकति एकदमै हाम्रो काठमाडौँ अथवा नेपाल पनि we are into fast food now होइन। अब हाम्रो अब फ्राइड चिकनहरू खाने छन् होइन, अलिकति पिज्जाहरू, यो सबै अलिकति फ्राइड कुराहरूले चाहिँ अलिकति यो कोलेस्ट्रोलको लेभलहरू हाई गराउँछ।
हजुर।
त्यसपछि आएर अलिकति हाम्रो स्ट्रेसफुल लाइफस्टाइल, त्यसैले लाइफमा म धेरै सफल हुन्छु, धेरै काम गर्छु, धेरै पैसा कमाउँछु भन्ने सबैको इच्छा हुन्छ। तर त्यो स्ट्रेसमा गर्दै जाँदाखेरि आफूले कमाएको सबै पैसा पछि गएर एउटा रोगमा लगानी गर्नुपर्ने अवस्था आउँछ। त्यसैले धेरै स्ट्रेसफुल लाइफ अथवा यो टाइप ए पर्सनालिटीमा बसेर धेरै स्ट्रेसफुल लाइफस्टाइल पनि बिताउनु हुँदैन।
हो।
एडिक्वेट रेस्ट एन्ड अलि ठिक्कको मतलब काम पनि अलिकति एडिक्वेट प्लस रेस्ट पनि adequate, sleep 8 hours sleep adequate गराउनु जरुरी छ। र यो आफ्नो ब्लड प्रेसर, आफ्नो ब्लड सुगरहरू, डायबिटिज, त्यसपछि कोलेस्ट्रोलहरू टाइम टाइममा चेक गराएर चाहिँ एटलिस्ट जसलाई छैन एटलिस्ट 1 इयरली चेक गराएर चाहिँ औषधि खानुपर्छ कि पर्दैन डक्टरको सल्लाह अनुसार यो ब्लड प्रेसर, डायबिटिज, कोलेस्ट्रोलहरूलाई चाहिँ हामीले नियन्त्रणमा राख्नुपर्छ। त्यसपछि अलिकति बिहान 45 मिनट्स जति एक्सर्साइजहरू गर्ने है, अनि त्यसपछि ओबेसिटी छ भने वेट रिडक्सन गर्ने होइन, यस्तो कुराहरू चाहिँ गर्न एकदमै जरुरी छ। र आफ्नो फ्यामिली हिस्ट्रीमा चाहिँ कसैलाई स्ट्रोक भएको हिस्ट्री छ भने आफूले चाहिँ स्ट्रोकको सबै नलेज गेन गरेर राखेर आफूलाई परिहाल्यो भने कुन अस्पताल जाँदा ठिक हुन्छ त्यो माइन्ड मेकअप गरिराख्नु पनि जरुरी छ।
हो।
किनकि सबभन्दा ठुलो रिस्क फ्याक्टर चाहिँ जेनेटिक रिस्क फ्याक्टर्सहरू नै हुन्छन् क्या। Because we C धेरैजना स्मोकर्सहरू हुन्छन्, 90 वर्षको बुढो बाजे स्मोक गरेर हुन्छ, उहाँलाई केही पनि भएको हुँदैन। तर there are 45 years, 40 इयर्सको यङ मान्छेहरू हुन्छन्, न स्मोकिङ गरेर हुन्छ न अल्कोहल खाने हुन्छन्, तर जेनेटिक कारण पनि एकदम इम्पोर्टेन्ट चाहिँ छ।
उनीहरूलाई हुन्छ। हजुर।
त्यसैले आफ्नो फ्यामिली हिस्ट्रीमा पनि स्ट्रोकहरू भएको छ कि छैन भनेर जान्न जरुरी छ जस्तो लाग्छ।
अब अन्तिममा जस्तै मान्छेहरू चाहिँ ब्रेनलाई एक्टिभ गरिरहनुपर्छ, माइन्डलाई अझ एक्टिभ गरिरहनुपर्छ भनेर माइन्डफुल गेम्सहरू लगायत अलिक अलिक बढी जोड दिने खालका कामहरू पनि गर्ने गर्दछन्।
हजुर हजुर हजुर
Is it ओके?
हजुर। अलिकति आफ्नो ब्रेनलाई स्ट्रेस नहुन्जेलसम्म अलिकति ब्रेन एक्टिभिटी बढाउने काम गर्दा त जति बढायो त्यति नै राम्रो हुन्छ। त्यसको लागि चाहिँ कुनै अब ऊ छैन, तर आफूलाई स्ट्रेस हुने, टाउको दुख्ने गरेर त्यस्तो
इन्टेलिजेन्स अलि हुन्छ, इन्टेलिजेन्ट हुन्छ भन्ने एउटा मान्छेहरूको कन्सेप्ट छ नि त, सो त्यो चाहिँ गर्नु भएन।
हजुर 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 हजुर। धेरै चाहिँ अब ब्रेनलाई ठिक्कको युज गर्नुपर्छ जस्तो लाग्छ। ओभर अब जस्तै धेरै मोबाइल एक्सपोजरहरू यस्तो यस्तोमा चाहिँ धेरै टाइम बिताउनु हुँदैन जस्तो देखिन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ मैले स्ट्रोकको बारे सबै कुरा तपाईँहरूलाई जानकारी गराएँ। तर स्ट्रोकमा एकदमै स्ट्रोक भइसकेपछि बी फास्ट भन्ने सिम्टम्सहरू बुझ्न जरुरी छ। स्ट्रोक के के कारणले हुन्छ त्यो कारणबाट बच्नु जरुरी छ। र स्ट्रोक भइहाल्यो भने चाहिँ स्ट्रोक रेडी हस्पिटल, जस्तै हाम्रो उपेन्द्र देवकोटा मेमोरियल न्युरो हस्पिटल चाहिँ we are stroke ready hospital. रातिको 1 बजे, 2 बजे, 3 बजे जति बेला आए पनि हाम्रो म्यान पावर चाहिँ is always there. र स्ट्रोक भएको 1 आवर 2 आवर्सभित्र, 4.5 आवर्सभित्र आयो भने चाहिँ हामीले थ्रम्बोलाइसिस भन्ने औषधि दिएर बिरामीलाई तत्कालै राम्रो पनि बनाउन सक्छौँ। र 24 आवर्सभित्र आउनुभयो भने पनि हामीले चाहिँ एउटा यो थ्रम्बेक्टोमी भन्ने एउटा प्रविधि छ, जसमा चाहिँ हामीले चाहिँ यो तार हालेर लगेर जस्तो मुटुको जसरी अपरेसन गर्छौँ त्यसरी नै दिमागमा त्यो तार पुर्याएर जुन ब्लकेज भएको छ त्यसलाई हामीले खुलाउन सक्यो भने बिरामी चमत्कारिक रूपमा पनि राम्रो हुन्छ।
हजुर,
जस्तै हामीले कति बिरामी देख्छौँ, बिरामीलाई त्यो थ्रम्बेक्टोमी भन्ने प्रोसिजर गर्नु पाएको छन्, 1 घन्टामा बिरामी राम्रो हुँदाखेरि हामीलाई त्योभन्दा खुसीको क्षण चाहिँ कुनै पनि लाग्दैन।
त्यस्ता केसेसहरू भएको छन्।
त्यस्ता केसेसहरू धेरै छन् है।
हजुर।
तर कोही कोही बिरामी अब प्रायः जसो बिरामीहरू चाहिँ यो हाम्रो के भन्छ जागरुकता कम भएको हुनाले चाहिँ प्रायः जसो बिरामीहरू चाहिँ 1 दिन 2 दिन अब सन्चो भएन, अब चाहिँ ठुलो अस्पतालमा गएर सन्चो हुन्छ कि भनेर आशा लिएर आउँछन्, तर त्यति बेला धेरै ढिलो भइसकेका हुन्छन्।
हजुर
अब त्यसपछि हामीले सेकेन्डरी प्रिभेन्सन भन्ने उपचार त सुरु गर्न सक्छौँ, तर बिरामीलाई चाँडो सोसाइटीमा फर्काउन चाहिँ अलिकति गाह्रो पर्छ।
हजुर, हस्, धेरै हस्, thank you.
हजुर, हस्, thank you very much. हस् हस्।
मस्तिष्कघात एक खतरनाक रोग हो, तर यसका जोखिमका कारकहरू र लक्षणहरूबारे सचेत भएर यसबाट बच्न र समयमै उपचार गराउन सकिन्छ। स्वस्थ जीवनशैली अपनाएर हामी धेरै हदसम्म मस्तिष्कघातको जोखिमलाई कम गर्न सक्छौँ।
स्वस्थ बानी अपनाएर, नियमित स्वास्थ्य परीक्षण गरेर र सचेतनामा जोड दिएर हामी स्ट्रोकको जोखिमलाई कम गर्न सक्छौँ। स्ट्रोकका लक्षणहरूलाई चिनौँ, स्वस्थ जीवनशैली अपनाएर यसको जोखिमलाई कम गरौँ र कुनै पनि लक्षण देखिन साथ तुरुन्तै अस्पताल पुगौँ। तपाईँको सानो सचेतताले कसैको जीवन बचाउन सक्छ। स्वस्थ जीवनशैली अपनाऊ, स्ट्रोकबाट बचौँ। हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझाव सहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रिम्सा सिलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।